अहिले चाहिँ हामी बैठकको माध्यमबाट पनि माग गर्न चाहन्छौँ। यो कुराले नेपालमा अहिलेको युवाको समस्या समाधान गर्नका निम्ति यो सरकार छैन भन्ने कुरा पनि देखाउँछ। त्यसो भएको कारणले जुन किसिमको आज जुन घटना भयो, यो घटनाको चाहिँ शब्दमा जतिसुकै चाहिँ निन्दा गरेर व्याख्या गरे पनि त्यसको अपुरो हुन्छ। त्यसो भएको कारणले म के कुरा गर्न चाहन्छु भने माननीय गृहमन्त्रीज्यू, युवाको छातीमा गोली हानेर होइन, युवासँग समस्याको समाधान गरेर वार्ता मार्फत ती कुराहरूलाई समस्याको समाधान गर्नुहोस्। गोली हानेर समस्याको समाधान निकाल्ने त्यो जमाना समाप्त भइसक्यो। त्यसो भएको कारणले यस्तो चाहिँ अत्यन्तै घृणित कार्य नगर्नका निम्ति पनि अनुरोध गर्न चाहन्छु। अब घटना त्यहाँ युवाहरूले जुन चाहिँ कोरियन भाषाको सन्दर्भको कुरा थियो र हाम्रो चाहिँ पार्टीका उपमहासचिव कमरेड को चाहिँ यहाँ आउँदै गर्दाखेरि उहाँको गाडीमा आगजनी भयो भन्ने हामीले सुन्यौँ। हामी प्रत्यक्षदर्शी त होइनौँ। त्यसो भएको कारणले जुन किसिमको युवाहरूले आन्दोलन गरिरहनु भएको थियो, आन्दोलन अलिअलि चाहिँ अराजक भए पनि त्यो अराजक भिडलाई नियन्त्रण गर्ने अरू उपायहरू थिए। तर सरकारले जुन ढङ्गले चाहिँ प्रयत्न गर्नुपर्थ्यो, पुलिस प्रशासनले जुन ढङ्गले प्रयत्न गर्नुपर्थ्यो, चाहिँ एउटा युवा दुईटा युवाको चाहिँ जीव ध्यान नरहने गरी त्यो कारवाही गर्यो। राज्य बढीभन्दा बढी संवेदनशील हुनुपर्थ्यो। अहिलेको सरकार, पुलिस प्रशासन बढीभन्दा बढी संवेदनशील हुनुपर्थ्यो, त्यो नभएको देखियो र सरकार यस्ता कुरामा सचेत रहनका निम्ति अनुरोध गर्न चाहन्छु। र यो जुन ढङ्गको आजको यो घटना छ, यसलाई तुरुन्त वार्ता मार्फत समाधान गर्नका निम्ति पनि अनुरोध गर्न चाहन्छु।